बाफ्रे यति असल मित्र हो चाइना हाम्रो, राजासँग यति सुमधुर सम्बन्ध उनीहरूको थियो, यो त 50को ट्रिटी यहाँ आकर्षित हुन्छ, किन चाइनालाई दिएको भनेर जोरी खोजिदियो उसले। अर्को दुष्ट छिमेकी हुन्थ्यो भने त्यही बहानामा चाहिँ चीनले नेपाललाई सिध्याइदिन्थ्यो, भइगयो तिमीहरूको छिमेकी दुष्ट छ, यो ग्लोबल टेन्डरमा हामीले पारेको भए पनि हामी क्षतिपूर्ति माग गर्दैनौँ, इन्डियालाई बनाउनु देऊ भने। कस्तो चीन हाम्रो कस्तो मित्र हो क्या हाम्रो बिचरा, लज्जाबोध हुन्छ कि कहिलेकाहीँ यो देशको नागरिक भन्दा पनि लज्जाबोध। ल हेर्नु त, ल बागमती कस्तो, ल हेर्नु त, हामी हिन्दू धर्मी हौँ भन्छ, यसलाई धर्म हिन्दू राष्ट्र बनाउनु पर्यो अरे, ल हेर्नु हिन्दू राष्ट्र बनाउनु त्यत्रो गाई त्यहाँ मार्यो, बोल्छ नि त एक शब्द, यहाँ हिन्दू कोही छ? यो त योजनाबद्ध सोकल वामपन्थीलाई दुई तिहाई सहित पावरमा पुर्याउने अनि चाइनासँगको सम्बन्धलाई चाहिँ यो तरिकाले अधरमा लड्काइदिने, इन्डियाकासँगका प्रोजेक्टहरूलाई चाहिँ एक्टिभली एक्सनमा ल्याउने र नेपालको विदेश नीतिलाई कोल्टे पारिदिने, नागरिकता पनि यही माध्यमबाट सुम्पिदिने, यो पो रहेछ त खेल त यहाँ त। चीनसँग भरपर्दो हाम्रो वैकल्पिक रुट चाहिँ बन्नुपर्छ। यसको लागि चाहिँ रेलवे ट्र्याक आउँछ भने पनि सो मच the better, railway सम्भव हुँदैन भनेदेखि चाहिँ 6 लाइनको चाहिँ काठमाडौँ केरुङ राजमार्ग, किनभने भारत चाहिँ अलिकति भयो कि हामीलाई नाकाबन्दीको डन्डा लगाइहाल्छ, त्यो हुने बित्तिकै हाम्रो यहाँ रोदन हुन्छ। चाइनिज विदेश मन्त्री यहाँ आउने, राष्ट्रपतिको चाहिँ भ्रमणको सम्भावना, देङ सियापिङको राइज भएपछि नयाँ चीनको के नीति हो त भन्ने कुरा भन्नु थियो देङ सियापिङलाई, त्यो भन्नको लागि उनी यहाँ काठमाडौँमा आएका थिए त्यो बेला। यहाँ चाहिँ अघि पनि मैले भने नेपाल र चीनको सम्बन्ध चाहिँ विश्वासमा आधारित थियो, भरपर्दो मित्रको रूपमा चाहिँ यो नेपाल थियो। राजै भए पनि सहकार्यमा उनीहरूको धेरै नै सुगमता थियो क्या। जस्तो अब ट्रली बस भनौँ न, बहुदल आउने बित्तिकै ट्रली बस सिद्ध्याउनु पर्ने के कारण थियो? बहुदल आउने बित्तिकै सबै कल कारखानाहरू निजीकरण गर्नुपर्ने के कारण थियो? अब अहिले दुई तिहाईको कम्युनिस्ट सरकार भनेका छन्, यदि यो कम्युनिस्ट सरकार हो भने त मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा असोजमा हुने भनिएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको तयारी स्वरूप भनेर यति बेला चिनिया विदेश मन्त्री वाङ यी नेपाल आउनुभएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको अघिल्लो कार्यकालमा समेत विदेश मन्त्री रहेका वाङ यी चिनिया राष्ट्रपतिको एकजना विश्वासपात्रको रूपमा पनि हेरिन्छ र चिनिया राष्ट्रपति असोजमा नेपाल आउने तयारी स्वरूप उहाँ नेपाल आउनु भएको भनेर नेपाली राजनीतिक वृत्तमा यति बेला निकै चर्चा चलेको छ। सी जिनपिङको नेपाल भ्रमण हुने सम्भावना कस्तो छ र यसले नेपाललाई दीर्घकालीन रूपमा के कस्तो असर पार्छ र यसले नेपालमा जुन एक किसिमको उत्साह देखिएको छ त्योमा हामी कतिको उत्साहित हुन आवश्यक छ अथवा छैन, आज हामी यही विषयमा विशेष कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। आज हामी विशेषतः चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण र विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणबारे कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ डाक्टर सुरेन्द्र केसीलाई सुनौलो नेपाल। डाक्टर साहब, स्वागत छ सुनौलो नेपाल।
हस्, धन्यवाद।
जस्तो मैले भने अब चिनिया राष्ट्रपतिको एकजना विश्वासपात्रको रूपमा पनि चिनिनुभएका वाङ यी नेपाल आउनुभएको छ। यो भ्रमणले एउटा नेपाली राजनीतिमा अथवा नेपाली समुदायमा जुन किसिमको राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको तयारी स्वरूप भनिएको छ, यो चाहिँ कतिको सत्यतामा आधारित छ?
अब यो सरकारवादीहरूको टङ हेर्दा, उनीहरूको अभिव्यक्ति, बडी ल्याङ्ग्वेज हेर्दाखेरि यो त्यति दृढ निश्चय जस्तो देखिँदैन, किनभने अहिले नेपालको विदेश नीति धेरै नै तल गइराखेको छ। नेपाल र चाइनाको सम्बन्ध धेरै नै सुमधुर र एउटा विश्वासमा आधारित सम्बन्ध हो। नेपालको विकास निर्माणको भरपर्दो आधार मात्रै चीन होइन कि दुःख सुखको साथी भन्ने पनि यसको विगत छ। नेपालको सामरिक महत्त्वले पनि यस्तो भइराखेको छ। चाइनाले एउटा भिन्नै राजनीतिक सिद्धान्तको पृष्ठभूमि अवलम्बन गरेको र त्यो सैद्धान्तिक पृष्ठभूमिलाई विश्वभरिका शक्ति राष्ट्रहरूले उपेक्षा दुत्कारेको, असहयोग गरेको, अपमान गरेको एउटा सङ्कष्ट कालमा चीनको पनि अत्यन्तै भरपर्दो मित्रको रूपमा नेपाल रहेर आएको गुण पनि चीनले बिर्सेको छैन। अब 21औँ शताब्दीमा त्यसका प्राथमिकतामा केही बदलावहरू आएका छन्। बदलिएको परिप्रेक्ष्यलाई चीनले उच्च प्राथमिकता दिएको कुरा पनि एकातिर सत्य जस्तो छ। तदनुरूपको तयारी, विज्ञता र प्रतिबद्धता मैले देख्दा नेपालमा चाहिँ केही पनि छैन। यसको परिवेशमा यो भ्रमण एउटा औपचारिक भ्रमणको रूपमा मात्रै रहने भ्रमण भइहाल्यो भने पनि एउटा ओठे भ्रमणको रूपमा मात्रै रहिरहने, तर तात्विक र चाहिँ विगत कालको जस्तो भरपर्दो र विश्वसनीय परिणाम चाहिँ यसले ल्याउने कुरामा मलाई त्यत्रो आशा छैन।
जसो अब यो भ्रमणलाई चाहिँ एउटा 9 घन्टे भ्रमण पनि भनिएको छ होइन, र यसले चाहिँ दीर्घकालीन रूपमा नेपाललाई त्यस्तो फाइदा हुने किसिमले कुनै पनि योजनाहरू आउँदैनन् भन्ने तपाईँको तर्क?
होइन, 9वटा प्रोजेक्ट पहिल्यै केपी ओलीको पहिलो प्रधानमन्त्रीत्व कालमा नै निर्दिष्ट गरिएको, त्यसपछि त्यसलाई चाहिँ सहमतिमा लगिएको इत्यादि कुराहरू भनियो। अब ती के भए भन्ने कुरा पनि नेपाली जनतालाई थाहा छैन, खालि एउटा स्टन्टको रूपमा आएका छन्। त्यसपछि चाहिँ एसिया पेसिफिकको कुरा, बिमस्टेकको कुरा, तारन्तार भारतसँगको समर्पण भावको कुरा, अमेरिकाले चाहिँ यहाँका विदेश मन्त्रीलाई बोलावट गरेको कुरा, अब यो सबले चाहिँ यी सब कुरालाई धुमिल मात्रै पारिदिएन कि यहाँकी राजदूतले चाहिँ, जो काठमाडौँमा चिनिया राजदूत छिन्, उनले खुल्लम खुल्ला चाहिँ बढी हल्ला भयो भनिन्। अब यसले एकदम नकारात्मक एउटा सन्देश दिएको भन्ने मेरो आफ्नो बुझाइ छ। अब यो सरकारको मानो खानेहरू होइन, अब निहितार्थ बोकेकाहरू, नेपाल चीन सम्बन्धलाई शङ्काको नजरले हेर्नेहरू, नेपाल चीनको ढिटुरा पिटाएर व्यक्तिगत फाइदा लिनेहरू अब के भन्छन् त्यो कुरा म आकलन गर्न सक्दिनँ। आकलन त गर्न सक्छु, त्यसको त्यति गरिमा म देख्दिनँ। अघि मैले भनेको आलोकमा चाहिँ हामी दुई देश चाहिँ एकदम भरपर्दा मुलुक छौँ र विगतमा जस्तो कोदारी राजमार्गले चाहिँ हाम्रो नेपाली जनताको र नेपाल राष्ट्रको लाइफ लाइन र भारतले पटक पटक हामीलाई दुःख दिँदाखेरि एउटा वैकल्पिक जीवनदायिनीको रूपमा चाहिँ भन्नुभयो कोदारी राजमार्ग। अरू कैयौँ जो विकास पूर्वाधारमा चाहिँ दीर्घकालीन अर्थका हुने, जस्तो अब ट्रली बस त हाम्रो अगाडि सारा नेपाली जनताले थाहा पाउने गरी पृथ्वी राजमार्गको कुरा छ, गोर्खा चितवनको कुरा छ। नेपाललाई त कहाँ कहाँ पुर्याइदिएको छ नि त चिनले बिचरा, त के गर्ने अब?
तर जति चीनले दिएका प्रोजेक्टहरू थिए अहिले सबै अस्तित्वविहीन अवस्थामा।
अब देखिरहनु भएको छ। अब त ट्रलीलाई यिनीहरूले सिद्ध्याए। चक्रपथको पनि कन्सेप्ट उसैको, चक्रपथ उसैको चाहिँ वरदान हो। चक्रपथलाई विस्तारित गर्ने भन्ने कुरा त यस्ता बैगुनीलाई त म चिनिया राष्ट्रपति भए त आउँथेँ कि आउँथिनँ थिएँ, यसलाई सहयोग गर्ने जुन मेरो परम्परा थियो त्यसमा पनि म पुनर्विचार पनि गर्थेँ कि यस्तै सोध्छु म त। मित्र राष्ट्रले दिएको चिज बिक्री बट्टा गर्नु, विदेशीहरूको चाहिँ फाइदामा, जस्तो भ्रिकुटी कागज कारखाना तपाईँकै क्षेत्रको त चितवनको त भ्रिकुटी कागज कारखाना भनेको, भ्रिकुटी कागज कारखाना भनेको चिनिया प्रोजेक्ट भई त्यहाँ प्रोडक्सन भएको कागजको चाहिँ जापानमा पैसा बनाउने काम हुँदो रहेछ। कति गौरवशाली, सुन्दैखेरि पनि आँखा रसाउने। अब यस्ता बैगुनीहरूलाई दिए के नदिए के
जस्तो अब एउटा महत्त्वको रूपमा जुन चीनले बनाइदिएको थियो, तर चीनले दिएका सहयोगहरू एकपछि अर्को सिद्धाउनमा अरू कुनै पक्षको भूमिकामा नेपालका सरकार अथवा तिनका नेतृत्वमा विगतमा बसेकाहरूले काम गरे कि यो आफै त्यस्तो भयो त?
होइन। नेपाल चाहिँ के त राजाले कस्तो नीति लियो भने आर्थिक आत्मनिर्भरताबाट मात्रै मुलुकको स्वायत्तताको झगडा गर्न सकिन्छ भन्ने उसको मास्टर प्लान यो थियो। तदनुरूप उसले मुलुकको परनिर्भरतालाई खुम्च्याउँदै कम गर्दै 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 आत्मनिर्भरताको बाटोतिर डोर्यायो। अब तथ्याङ्कबाट भन्दाखेरि 2007 को दशकमा नेपालको भारतसँगको व्यापारिक डिपेन्डेन्स 95% थियो। यो राष्ट्र ब्याङ्कको आँकडा हो, फेरि यो 95% थियो 2007 को दशकमा। 2012मा यो बढेर 98% भयो। पञ्चायतले 29 वर्षमा यसलाई घटाएर 30%मा ल्यायो। व्यापारिक डिपेन्डेन्सको मात्रै कुरा गर्दैछु म। फेरि बहुदलको अहिलेको 29 वर्षमा यो बढेर 80%मा गयो। यो भन्ने बित्तिकै तपाईँको टिभी फुटाइदिनु भयो, यो त प्रतिगामी रहेछ कि क्या हो भनिदिन्छन्। नेपाल र नेपालीको राष्ट्रियताको, आत्मनिर्भरताको, नेपालको गौरवगाथा गाउने बित्तिकै यो देशमा प्रतिगामी भनिन्छ, विदेशको दलाल भनिन्छ। अब जहाँ यस्तो सोच भएको मान्छेहरू हुन्छ, जहाँ यस्तो सोच भएको नेतृत्व हुन्छ, त्यो देशले अरूलाई दोषारोपण गरेर त उन्मुक्ति पाइँदैन। जस्तो अब ट्रली बस भनौँ न, बहुदल आउने बित्तिकै ट्रली बस सिद्ध्याउनु पर्ने के कारण थियो? बहुदल आउने बित्तिकै सबै कल कारखानाहरू निजीकरण गर्नुपर्ने के कारण थियो? अब अहिले दुई तिहाईको कम्युनिस्ट सरकार भनेका छन्। यदि यो कम्युनिस्ट सरकार हो भने त मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो।
औद्योगिकरणमा लैजाने पहिलो पाइला यिनीहरूसँग त औद्योगिक मिसन त छैन, बुझ्दै बुझ्दैनन् यिनीहरू। मैले देख्दा जहाँसम्म मैले यहाँको नेतृत्वलाई चिनेको छु, यिनीहरूसँग कुनै मिसन भिजन छ भन्ने नै मलाई लाग्दैन। खालि यिनीहरूलाई पद चाहियो, जागिर चाहियो, मैले यिनीहरूलाई चिनेको यति मात्रै हो। यदि थोरै पनि त्यहाँ कोही न कोही मान्छे त त्यहाँभित्र मिसन भिजन भएका पनि कोही न कोही मान्छे त त्यहाँभित्र नै होलान् छन् भने मेरो रिकमेन्डेसन उनीहरूलाई के हुन्छ भने, त्यसो भने नयाँ तिमीहरू गर्न सक्दैनौ भने पनि रुग्ण उद्योगहरूलाई पुनर्स्थापित त गर्न सकिन्छ नि त। बिरामी भएको रोगीलाई इन्जेक्सन दिएर चाहिँ उपचार गर्न त सकिन्छ नि, नयाँ शरीर पो बनाउन सकिँदैन होला, सुई पनि लाउन सकिँदैन त। त ल ट्रलीको त पूर्वाधार त्यहीँ छ त। अनि ट्रली अब भन्नु अहिले हाम्रो चाहिँ तथ्याङ्कबाट हेर्दा अहिले चाहिँ हाम्रो खाद्यान्नसँग जोडिएका सामग्रीहरू 1.5 खरब ल्याइन्छ बाहिरबाट भनेदेखि पेट्रोलियम पदार्थ 1.5 खरबकै ल्याइन्छ, 3 खरब त यो भइगयो। अब हाम्रो राजस्व 8 खरब उठ्छ, 8 खरबमा 3 खरब गएपछि 5 खरब गयो, 5 खरब कर्मचारीलाई पाल्नु पर्यो होला, अनि 1 रुपियाँ पनि रहेन नि त बाँकी। अनि 1 रुपियाँ पनि लगानी नगर्ने मुलुकले विकास गर्छ, धनी भइन्छ, समृद्धिमा गइन्छ भन्नु गफ होइन। सुरेन्द्र केसी आँकडाबाट बोल्दैनन्। के हो त यो? यो चाहिँ आँकडा होइन भने के हो त यो चाहिँ? अब यस्तो दिनको घाम जतिको छर्लङ्ग सत्यलाई पनि नमान्ने जहाँ बौद्धिक हुन्छ, मिडिया हुन्छ, कार्यकर्ताहरू हुन्छन्, नेताहरू हुन्छन्, त्यो देशले गर्न सक्छ त केही? मैले भन्न खोजेको विषय चाहिँ यो हो र यसलाई चीनले गम्भीरतापूर्वक लिएको छ भन्ने कुरा मलाई लाग्दैन। चिनिया राजदूतले हल्ला मात्रै बढी भयो, काम भएन भन्नुको पछाडि मैले बुझेसम्म यही तर्क चाहिँ उभिएको हुनुपर्छ।
जस्तो अब यो वाङ यीको विदेश मन्त्रीको भ्रमण छ नि जुन, यसलाई चाहिँ कसरी लिनुभएको छ र आम नेपालीले यसलाई चाहिँ कसरी बुझ्ने त?
उनीहरूको त कस्तो हुन्छ भने चाइना चाहिँ एउटा शान्त कूटनीति र परिपक्व विदेश नीति सुसञ्चालन गर्ने मुलुक हो। किन उनीहरूलाई त कहीँ पुग्नु छ नि, हामीलाई पो जागिर खानु मात्रै छ, मन्त्री हुन पाए पुग्यो यहाँको लठुवाहरूलाई त। चाइनाको त त्यो होइन, उनीहरूलाई त कहीँ पुग्नु छ, विश्वको चाहिँ शक्ति राष्ट्रको चाहिँ दौरमा छ ऊ। अब अबको 10 वर्षपछि अहिले नम्बर 2 इकोनोमी छ होइन, 10 वर्ष पहिलासम्म नम्बर 3 थियो, जापान थियो नम्बर 2, अमेरिका थियो नम्बर 1। अब अहिले 10 वर्षपछि गएर उसले चाहिँ अमेरिकालाई पनि जितेर नम्बर 1 हुनु छ। त्यसकारण अमेरिकाले हरेक ठाउँमा चाहिँ हडल हाल्ने, त्यो हडलिङको लागि कहिले ताइवानलाई उचाल्ने, कहिले हङकङलाई उचाल्ने, कहिले कसलाई उचाल्ने, उसले यो गरिआउँछ। यो सबलाई कसरी व्यवस्थित गर्ने र नेपाललाई चाहिँ कसरी चाइना विरोधी अखडाको रूपमा चाहिँ पनपिन नदिने, उसको त यो मिसन छ। त यो भिजन र मिसन अन्तर्गत ऊ कार्यरत छ। त्यसको एउटा विषय चाहिँ नेपाल भ्रमण हो। फेरि उसको त खास टार्गेट भनेको त फेरि इन्डिया हो, किन ठुलो मार्केट त्यहाँ छ, पाकिस्तान त्यहाँ छ, मालदिप्स त्यहाँ छ, श्रीलङ्का त्यहाँ छ, यहाँका पो बिचरालाई जागिर खान पाए भइगयो। अब 8 क्लास पढेको मान्छे परराष्ट्र मन्त्री हुने देशमा, मेन पावरको दलाल राजदूत हुने देशमा कुनै विदेश नीति त हुँदैन, त्यो कल्पनै गर्न सकिँदैन। उनीहरूको त्यो होइन, उनीहरूको त अहिले पनि लिडरसिपमा 60% मान्छेहरू इन्जिनियर छन् भनेर म सुन्छु, राष्ट्रपति स्वयं इन्जिनियर हुन् भनेर मैले सुन्छु। हाम्रो राष्ट्रपति के छ भन्नु त योग्यता भन्यो भने रिसाइहाल्छन्। हाम्रो परराष्ट्र मन्त्री के छ योग्यता ल भन्नु त, हाम्रा राजदूतहरू कस्ता हुन्छन् ल भन्नु त, अब भन्यो रिसाइहाल्छन्। राइट म्यान राइट प्लेस गरन् बाबु भन्ने आजदेखि होइन हामीले भनेको, उनीहरू मानेनन्, आफू हुन पाएन भने जथाभावी भनेर हिँड्छ भन्ने रूपमा उनीहरूले बुझिदिए। त्यस कारण उनीहरू यो अन्तर्गत हिँडिराखेका हुन्छन्। आजभन्दा 40 वर्ष अगाडिको देङ सियाओपिङको नेपाल भ्रमणको मलाई सम्झना आउँछ। देङ सियाओपिङको राइज भयो त्यहाँ, देङ सियाओपिङको राइज भएपछि नयाँ चिनको के नीति हो त भन्ने कुरा भन्नु थियो देङ सियाओपिङलाई। त्यो भन्नको लागि उनी यहाँ काठमाडौँमा आएका थिए त्यो बेला। यहाँ चाहिँ अघि पनि मैले भने नेपाल र चिनको सम्बन्ध चाहिँ विश्वासमा आधारित थियो, भरपर्दो मित्रको रूपमा चाहिँ यो नेपाल थियो। राजै भए पनि सहकार्यमा उनीहरूको धेरै नै सुगमता थियो क्या। पार्टनर पनि त कोर्डियल हुनु पर्यो नि, आत्मीयता, हामी दुईजनाको बिचमा आत्मीयता भएन भने यही अन्तर्वार्ता पनि राम्रो हुँदैन। तपाईँ एउटा सोध्नुहुन्छ, म अर्को खोचे थाप्छु, तपाईँ अर्को भन्नुहुन्छ, अन्तर्वार्तै भड्किन्छ, कहिलेकाहीँ कुटाकुट गर्छन्, त्यही भएर हो। त भनेपछि भ्रमणमा पनि आत्मीयता हुनु पऱ्यो, विश्वसनीयता हुनु पऱ्यो, मनले खाएको हुनु पऱ्यो। त्यसरी मनले खाएको देश थियो यो। र सुटुक्क अब छिमेकीहरू जसका पनि दुष्ट हुन्छन्। अब सिङ्गापुरको म कुरा गरिरहन्छु नि बारम्बार, सिङ्गापुरको मलेसिया छिमेकी छ। सिङ्गापुरको समस्या भनेको पानी हो। त्यो सिङ्गापुरले पनि पुल पनि चाइनाले बनाइदिएको फेरि।
त्यसको विकासको न्यु ढाल्देखि चाइनाले हो, किनभने त्यहाँको एब्सोल्युट मेजोरिटी जनसङ्ख्या चाइनिज छ फेरि त्यहाँको। त त्यो रूपमा पो मित्रलाई प्रयोग गर्नु। हामीले यहाँका त लठुवाहरू 6-6 महिनामा चाहिँ प्रोजेक्ट चाहिँ क्यान्सल गर्छन्, अर्काले दिएको इसाराको भरमा त्यसलाई चाहिँ नवीकरण गर्ने कि चाहिँ स्थगन गर्ने, जस्तो बुढी गण्डकी नै भनौँ न, कतिचोटि चाहिँ बनाउने बिगार्ने भयो त यो। अनि देङ सियाओपिङ यहाँ आएर फोहोर मोडर्नाइजेसनसँग जोडिएका पोलिसीहरू चाहिँ उद्घाटन गर्नुपर्ने रहेछ देङ सियाओपिङलाई। यहाँ आएर पत्रकार सम्मेलन गरेर अब चाइनाको नयाँ नीति र भविष्यको बाटो रोडम्याप यो हो भन्दै गोर्खापत्रले हेडलाइनमा त्यो खबर प्रसारण गर्यो। यसरी आउँछन् ठुला राष्ट्रहरू, यसरी भन्छन् नीतिहरू। हाम्रो यहाँ ल त अहिले मै भन्नु, म चाहिँ नेपालको चाहिँ डिप्लोमेसीको प्रोफेसर हुँ म नेपालमा। अब अहिलेको भ्रमण के हो मलाई थाहा छैन, के का प्रायोरिटी हुन् मान्छे खोइ मैले सुनेकै छैन कहीँ पनि। अब एउटै कुरा के भनेको छ भने चाइनिज विदेश मन्त्री यहाँ आउने, राष्ट्रपतिको चाहिँ भ्रमणको सम्भावना। त्यसकारण मलाई के लाग्छ भनेदेखि इन्डियाको जुन भ्रमण भइराखेको छ चिनिया राष्ट्रपतिको, त्यसको परिदृश्यको आकलन गर्न यहाँ उनी आएको हुनुपर्छ। 8 घन्टा आउनु, 8 घन्टा आएर के अर्थ हुन्छ त्यसको? एक दिन भए पनि हाम्रो देशमा आउनु पऱ्यो नि त। आउने हो भने चिनिया राष्ट्रपति बाई the way अब नराम्रो मान्ला के मान्ला, म पनि यसो यसो आइदिउँ न भन्ने हिसाबले 8 घन्टाको लागि यहाँ चाहिँ स्टप। पहिला बाबुरामको पालामा पनि त्यो कुरा भएको थियो। मैले देख्दा यसको त्यत्रो महत्त्व हुँदैन। महत्त्व त्यो बेला हुन्छ यदि हाम्रा दुई देशका हेड अफ the स्टेटले, हेड अफ the गभर्मेन्टले समानताको आधारमा राजकीय भ्रमण गर्छन् र त्यसको प्राथमिकता चाहिँ निर्दिष्ट हुन्छ, त्यसको चाहिँ महत्त्व हुन्छ। बाँकी एउटा जाँदा जाँदै बाटोमा भनौँ न, म कहीँ गएँ, मलाई ससुराली जाने थियो, बिचमा चाहिँ मावली पनि पऱ्यो भने टार्गेट मेरो ससुराली हो, बाई the way मावली पनि निस्क्यो भने मावलीलाई त मैले इग्नोर गरेँ, आउन त आएँ नि म, तर म वास्तवमा आएको होइन, किनभने मेरो टार्गेट चाहिँ ससुराली हो।
भनेको त्यसले त्यति महत्त्व राख्दैन नेपालको लागि।
त्यस मैले देख्दाखेरि एउटा राजकीय स्तरभन्दा अर्को भ्रमणले एउटा औपचारिकता चाहिँ निर्वाह गर्छ, तर त्यसले तात्विक मेसेज दिन्छ भन्ने कुरा मलाई लाग्दैन।
जस्तो अब जुन किसिमको उत्साह छ, जुन किसिमको एउटा चिनिया राष्ट्रपति आउने भनेर धेरै पहिलेदेखि नै एउटा प्रचारबाजी पनि भयो, चिनिया राजदूतले भने जस्तो बढी प्रचारबाजी भयो भनेर, तर यसको चाहिँ अन्तत नेपाललाई चिनिया राष्ट्रपतिले इग्नोर नै गरे।
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने जस्तो ठुलो एकचोटि ठुलो हौसला थियो नि त। अब यहीँका हाम्रा नेपालका पनि कतिपय समीक्षकहरूले ओलीको जुन राष्ट्रिय अडान थियो, वैकल्पिक मार्ग इत्यादि पारवहन जो भन्ने कुरा थियो नि त, यो चाहिँ रेलवे ट्र्याकको कुरा थियो, अरू कुराहरू थिए नि त, पेट्रोलियम उत्खनन गर्ने इत्यादि कुराहरू थिए। खास गरी उत्तरसँग चाहिँ गजबको एउटा राजमार्ग जोडिदिन पाए नेपालको ठुलो एउटा प्राथमिकताको विषय हो क्या त्यो मैले देख्दाखेरि पनि। जस्तो कोदारी राजमार्गले जुन विकल्प दियो त्यसले त नेपाली जनतामा एउटा थप ऊर्जा र हौसला आयो नि त। सारा संसारले चाहिँ टार्गेट गरे अब यो बाटो कम्युनिजम आउँछ भनेर। अनि राजा महेन्द्र इन्डियामा गएको बेला चाहिँ पत्रकारहरूले सोधे, कोदारी राजमार्गबाट कम्युनिजम आयो भन्ने छ, के छ his majesty भनेर। Do you think that communism come through a taxi cab भनेको थियो राजाले। Communism never come through a taxi cab यस्तो भनेर राजा जस्तो एउटा चाहिँ सामान्ती एउटा प्रणालीको चाहिँ प्रतीकले कम्युनिजम भन्ने कुरा ट्याक्सी चढेर आउँदैन, तिमीलाई थाहा रहन्छ भनिदिइरहेको छ त्यहाँ। तर त्यो कोदारी राजमार्ग सुरुमा यो बदनाम भयो, कोदारी राजमार्ग कम्युनिजम आउने भयो फलानु भनेर, तर कोदारी राजमार्गले एउटा ढाडस दिने, ऊर्जा दिने भनेको त त्यस्तोले पो त। जस्तो अहिले पनि एउटा वैकल्पिक पारवहनले हामीले एउटा ऊर्जा दिएको थियो, ओहो खड्गौली भन्ने भएको थियो, 9वटा प्रोजेक्ट त्यति बेला चाहिँ एग्रिड भए भन्ने थियो। राजा महेन्द्रसँग तुलना गरे खड्गौलीलाई यहाँका मान्छेहरूले। अब त्यसपछि यता खड्गौली आएको चाहिँ 2 वर्ष हुन लागिसक्यो। सी जिनपिङ आउँदाखेरि डिपिआरको बारेमा कुरा हुने अरे, के भने त्यस्तो भने जस्तो केही नै विषय त्यहाँ अगाडि गएको रहेनछ। त्यसकारण हामीलाई चाहियो के भनेदेखि हो हल्ला प्रोपोगन्डा भन्दा पनि प्राथमिकताको आधारमा 1 2 3 धेरै पनि चाहिँदैन हामीलाई। वास्तविक कुरा हामीलाई भनेको चाहिँ चिनसँग भरपर्दो हाम्रो वैकल्पिक रुट चाहिँ बन्नुपर्छ। यसको लागि चाहिँ रेलवे ट्र्याक आउँछ भने पनि सो मच the better. Railway सम्भव हुँदैन भनेदेखि चाहिँ 6 लाइनको चाहिँ काठमाडौँ केरुङ राजमार्ग, किनभने भारत चाहिँ अलिकति भयो कि हामीलाई नाकाबन्दीको डन्डा लगाइहाल्छ, त्यो हुने बित्तिकै हाम्रो यहाँ रोधन हुन्छ। जस्तो गत वर्ष जुन नाकाबन्दी हामीमाथि लगायो त्यो नाकाबन्दीले फेरि हामीलाई 100 वर्ष पछाडि धकेलिदियो।
हाम्रो चाहिँ चान्चुन 25 लाख नेपालीहरू गरिबीको गर्तमा चाहिँ धकेलिए। हाम्रो निरपेक्ष गरिबी 21% थियो, 23% थियो। त्यो 23%लाई 17%मा ल्याउने भन्ने हाम्रो 14औं योजनाको भन्नु पऱ्यो लक्ष्य थियो। तर यो नाकाबन्दीले गर्दाखेरि हाम्रो चाहिँ 21%मा चाहिँ खुम्च्यो। अब औद्योगिकरणको प्रक्रिया त्यसपछि यति नराम्रोसँग अवरुद्ध भएको छ कि के भन्ने, अब त्यो भन्यो भने फेरि के के भन्छन्, के के भन्छन्। यहाँ त दल खोल्ने र राजनीति गर्ने कुरा मात्रै यहाँ हुन्छ। अहिले हाम्रो ठुलो लगानी चाहिँ नेताहरूको खर्च व्यवस्थापनमा गइराखेको छ। चित्रबहादुर केसीले भनिरहेको छ चाहिँ राजाको लागि चाहिँ 4 करोड तलब सुविधामा खर्च हुन्थ्यो भने अहिले त्यो खर्च बढेर चाहिँ 20 अरब पुग्यो भनिरहेछ। अब सङ्घीयता त हामीलाई चाहियो। अब सङ्घीयता भनेको कि नेता पाल्ने विषय मात्रै हो त? त्यसकारण चाहिँ विज्ञहरूले के भनिरहेछन् भने ऋण गरी गरिकन कसरी सङ्घीयता बचाउने हो भनिरहेछन्। त्यसकारण उत्पादन र उत्पादकत्व बढाउने, त्यसको लागि मित्र राष्ट्रहरूको भरपर्दो सहयोग लिइकन चाहिँ त्यो सहयोग कहाँ लगानी गर्ने प्राथमिकता निर्दिष्ट भइकनका जो भ्रमणहरू हुन्छन् ती चाहिँ प्रोपेगेन्डामुखी मात्रै हुन्छन्, तात्विक र वास्तविक हुँदैनन्। त्यसले नेपाल र नेपालीको पक्षमा उनीहरूले हेर्छन्, यसो हेर्छन्, यहाँको स्तर हेर्छन्, यहाँका मानिसहरूको डिलिङको तौर राजदूतले त हेपिहाल्यो नि, बेकारको यहाँ रेलको कुरै भएको छैन, के को रेल भनेर भन्दैन नि त उनले। लास्ट डार्क कमेन्ट हो नि त्यो त, यहाँका मान्छेलाई छुँदै छुँदैन त्यसले। त यो जुन शैली हाम्रो छ यसले गर्दा हामी फसिराखेका छौँ। यो भ्रमणलाई हामीले चाहिँ परिणामदायी बनाउने हो भने हामीले यसमा समीक्षा गर्नुपर्छ। हामी कहाँ चुक्यौँ, हाम्रो इतिहास के हो, हाम्रा परम्पराहरू के हुन्, मित्र राष्ट्रहरू कहाँ आउँछन्, किन आउँछन्, कसरी आउँछन्। जस्तो बिआरआईले एसिया पेसिफिकको कुरा पेल्न खोज्यो अमेरिकाले, र चाहिँ रेलवे ट्र्याकको कुरा आउने बित्तिकै इन्डियाले रेलवे ट्र्याकको मात्रै कुरा गरेन कि पेट्रोल पाइपलाइनको कुरा नि उसले गरिदियो। उसले प्राथमिकतापूर्वक यसो गर्यो भने चाइना, किनभने इन्डियन इन्टेलिजेन्सियाले के कमेन्ट गर्यो भनेदेखि नरेन्द्र मोदीको नाकाबन्दी नीतिले गर्दाखेरि चाइना हाबी हुन पुग्यो त्यहाँ, त्यस कारण यसले चाहिँ ठुलो घात गर्छ इन्डियालाई भन्ने त्यहाँ प्रेसर बढिसकेपछि मोदीले थपक्कै रेलवेको कुरालाई पनि ओपन गरिदिए, पाइपलाइनको कुरा पनि ओपन गरिदिए। त यसरी पो प्राथमिकता तोक्नुपर्छ त। हामी के गरिरहेछौँ त? चाइनाको कुरा हामीले चाहिँ हल्ला गरेर हिँड्ने मैले देख्दा होइन। चाइना भनेको चाहिँ क्वाइट डिप्लोमेसी हो, उसँग चाहिँ सफ्ट डिलिङ गर्ने हो। हामीले हल्ला नगरिकन एका बिहानै यहाँ चाहिँ रेल ल्याउने हो, एका बिहानै यहाँ पेट्रोल ल्याउने हो, एका बिहानै यहाँ चाहिँ कल कारखानाहरू खोल्ने हो। यो पो गर्नुपर्नेमा यो हल्लाको के अर्थ छ? मैले देख्दा यो हल्लाको के पनि अर्थ छैन।
भनेको अहिले जति कुराहरू भइरहेका छन् ती हल्लाको उसमा छन् र त्यसको बेसिक आधारहरू केही छैनन्।
त्यति मात्रै होइन, यो त के छ भने मलाई लाग्छ यो औपचारिकता मात्रै हो। अनौपचारिक रूपमा चाहिँ नेपालको विदेश नीति भारतमुखी भइसकेको छ। किनभने सुशील कोइरालाको पालामै जुन बेला चाहिँ केपी ओलीकै विश्वासपात्र महेन्द्र पाण्डे भन्ने चाहिँ विदेश मन्त्री थिए, त्यो बेला चाहिँ जुन संयुक्त विज्ञप्ति जारी भयो सुषमा स्वराजसँग, त्यो बेला चाहिँ नेपाल र भारतको विदेश नीति कोअर्डिनेटिभ फरेन पोलिसीमा आधारित हुनेछ भनिएको छ। नेपालको स्वतन्त्र विदेश नीति नै मैले देख्दा छैन। जब नेपालको विदेश नीति स्वतन्त्र छैन भने छिमेकीले नचाहने मित्र राष्ट्र चीनको पक्षमा अहिले यहाँ केही पनि कुरा हुन्छ भनेर हामीले चाहिँ अपेक्षा गरेको हो भने त्यो जनता ढाँट्ने कुरा हुन्छ। त्यता
जस्तो केही काम त भयो नि त यो बिचमा चीनसँग जति सम्झौताहरू भएका थिए, पारवहनको लागि एउटा सुक्खा बन्दरगाह बन्यो होइन, र अब यो बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि केही प्रक्रिया अगाडि बढेको छ, त्यसले चाहिँ परिणाम दिँदैन।
अनि त्यो तात्विक होइन, हामीलाई तात्विक चाहिएको जो 9वटा प्रोजेक्टको कुरा भइराखेको छ, जुन चाहिँ केपी ओलीको पहिलो कार्यकालमा चाहिँ एग्रिड भएको थियो। पहिलो कार्यकालमा एउटा अन्डरस्ट्यान्डिङ जस्तो बन्यो, अनि दोस्रो भिजिटका बेलामा त त्यो प्रोटोकलमै हस्ताक्षर भए पनि भनिएको छ र कार्य प्रक्रियाहरू पनि अगाडि बढिराखेका छन्, तर त्यो परिणामदायी हुन सकिरहेको छैन।
त्यसका पछाडि अब नेपालले अलिकति राम्रोसँग काम गर्न सकेन कि चिनिया पक्षले त्यसलाई वास्ता गरेन,
होइन, यतातिरको यता यसले चाहिँ होमवर्क यसले र प्रोजेक्ट चाहिँ क्लियरली चाहिँ पेस गर्न सकेन।
कमजोरी हाम्रो,
अब किन प्रायोरिटीमा यसले किनभने यिनीहरूको के देख्यो, यिनीहरू तत्त्व चाहिँ के रहेछन् भन्ने थाहा पायो उसले। राजदूतले त्यो भन्नुको मतलब त त्यही हो नि त। राजदूत त्यसो भने चिनिया राजदूत त त्यसरी बोल्दै बोल्दैन नि। उसले बोल्नुको मतलब तिमीले नेपाली जनतालाई चाहिँ बिआरआई भन्यौ, अनि रेलवे ट्र्याक भन्यौ, अनि काठमाडौँ केरुङ लुम्बिनी सडक विस्तार भन्यौ, तर यो हुँदैन है केटा हो, यो भन्यो नि त उनले त
काम गरेनौ भन्यौ मात्रै।
भन्यो। यसो गर्दा चाइना पनि बदनाम हुने भयो नि त।
किनभने हामी जस्तो ठुलो र धनी मुलुकले, स्वाभिमानी मुलुकले त फ्यान्तु भएको त त्यो सहँदैन नि। नेपालीलाई पनि तिमीलाई माग्नेहरू भन्दाखेरि के मतलब, किन माग्ने नै छन्, माग्नेलाई माग्ने के मतलबै हुँदैन।
उनीहरू बोल्यो कि गर्यो?
त्यो त उनीहरू त अमेरिकनलाई यस्तो भन्न पाइन्छ र इन्डियनलाई पो हेप्न पाइन्छ, चाइनिजलाई हेप्न पाइन्छ र? अब पाइँदैन नि, किनभने उनीहरू त समृद्धिमा गइसके, उनीहरू त एउटा लेभलमा गइसके नि। अब हामी जस्तो बिलो स्ट्यान्डर्डका मान्छेलाई पो जे भने नि हुन्छ, तर एबोभ the स्ट्यान्डर्डको मान्छेलाई त जे पनि भन्यो भने त सहँदैन नि त उसले त। चाइना त समृद्धिमा गइसकेको मुलुक हो र क्वाइट डिप्लोमेसी उसको चाहिँ फरेन पोलिसीको विशेषता हो। हाम्रो फरेन पोलिसीको विशेष जस्तो हिजो चाहिँ असंलग्न सार्क हाम्रो यो थियो, हाम्रा यी भूपरिवेष्टित राष्ट्र, पञ्चशील हाम्रा हिजोका चाहिँ विदेश नीतिका ब्याकबोनहरू यी थिए। अहिले हाम्रा विदेश नीतिका ब्याकबोन के हुन् त? हामी असंलग्न कहाँ छौँ? सार्कमा कहाँ छौँ हामी? सार्कको चेयरम्यान हो हामी अहिले हामी, तर बिमिस्टेक गर्ने मतियार राष्ट्र पनि हामी नै हौँ। सार्कको चेयरम्यानले बिमिस्टेक गर्नुहुन्छ नहुने कुरा त यो भएपछि के भयो, नेपालको विदेश नीतिको भन्नु पऱ्यो विश्वसनीयता चाहिँ तल गयो। अब राइट म्यान राइट प्लेस नभएपछि ब्रिलियन्ट ब्रिलियन्ट राजदूतहरू नियुक्ति गर्दैन, ब्रिलियन्ट ब्रिलियन्ट परराष्ट्र मन्त्रीहरू नियुक्त गर्दैन, त्यसपछि उनीहरू चाहिँ इन्टरनेसनल फोरमहरूमा पनि प्रोपरली डिल गर्न सक्दैन। अब त्यसपछि विश्वसनीयता त स्खलित भएर जाने भयो नि त। त्यसले गर्दाखेरि हामीले आफ्नो एजेन्डालाई क्लियर कट राख्न सकेका छैनौँ। 1 2 3 जस्तो मैले कोदारी राजमार्ग भने, कोदारी राजमार्ग त हाम्रो त नेपाल राष्ट्रको लाइफ लाइन नै चेन्ज गरिदियो नि त। जस्तो अहिले कोदारी नै कुरा गर्दाखेरि कोदारी अवरुद्ध छ, कोदारी अवरुद्धले पारेको इम्प्याक्ट के हो त? नेपालको इम्प्याक्टमा के पार्यो? खास गरी त्यो सिन्धुपाल्चोक र चाहिँ सीमावर्ती जो खासासँग जोडिएका क्षेत्रहरू छन् त्यहाँका मानिसहरूको जीवन कसरी चलिरह्यो होला त अहिले? कस्तो घातक छ त बिचरा, उनीहरू भन्न पो सकिरहेको छैनन् त, तर घातक छ नि त, किनभने त्यो गर्ने बित्तिकै त लाइफ लाइन नै हाम्रो खासा बजार हो, त्यो ब्लक गर्ने बित्तिकै त त्यहाँका मान्छे के खान्छन् त? अब रोजगारीको अवस्था के हुन्छ? यो हो नि त। अब हो यो तरिकाले खासा 1 2 3 खासा ओपन हुने कि नहुने, केरुङ काठमाडौँ के हुने, रेलवे ट्र्याक के हुने, प्राथमिकता जस्तो डिपिआरै बनेको छैन भने डिपिआरमै 2-3 अरब खर्च लाग्छ भन्ने छ, त्यो डिपिआरको पैसा कहाँबाट निकाल्ने त? जस्तो पञ्चेश्वरको कुरा छ नि त, जस्तो महाकाली त चाहिँ 52 सालमा महाकाली भयो, इन्डियाको त महाकाली गर्ने होल्डिङ पोलिसी हो नि उसको त, महाकालीमा हस्ताक्षर गर्ने, अर्को राष्ट्रलाई आउन नदिने, खेल त यति हो नि त। अब यतातिर अहिले यसले के गर्यो भने जस्तो यसले त कोहलपुर बनबासा त्यति बेलाको पनि पञ्चायतकै पालाको कुरा हो नि, कोहलपुर बनबासा चाहिँ वर्षौँसम्म उसले बनाइदिएन, 22वटा पुलहरू बनाउनु पर्ने थियो त्यहाँ। नेपालको लाइफ लाइन मेची महाकाली जोड्ने चाहिँ कोहलपुर बनबासाको कडी चाहिँ त्यही थियो, त्यसलाई उसले होल्ड गरेर रोकेर राख्यो। रोकेर राख्ने बित्तिकै राजाले सहँदा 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 20औँ वर्ष सहिसकेपछि ग्लोबल टेन्डर गर्यो। ग्लोबल टेन्डर गरेपछि त्यो बिट त चाइनाले पारिदियो। चाइनाले बिट पारिदिएपछि हाम्रो क्षेत्रमा चाइनिज ल्याउने हुँदैन भनेर 1950को ट्रिटीलाई तेर्स्याएर प्रोटेस्ट चाहिँ इन्डियाले गरेपछि बाफ्रे यति असल मित्र हो चाइना हाम्रो, राजासँग यति सुमधुर सम्बन्ध उनीहरूको थियो, यो त 50को ट्रिटी यहाँ आकर्षित हुन्छ, किन चाइनालाई दिएको भनेर जोरी खोजिदियो उसले। अर्को दुष्ट छिमेकी हुन्थ्यो भने त्यही बहानामा चाहिँ चिनले नेपाललाई सिध्याइदिन्थ्यो, भइगयो तिमीहरूको छिमेकी दुष्ट छ, यो ग्लोबल टेन्डरमा हामीले पारेको भए पनि हामी क्षतिपूर्ति माग गर्दैनौँ, इन्डियालाई बनाउनु देऊ भने कस्तो चिन हाम्रो कस्तो मित्र हो क्या हाम्रो बिचरा। त त्यसपछि बल्ल चाहिँ कोहलपुर बनबासाको खण्ड चाहिँ अगाडि बढ्यो। अब यस्तो चाहिँ महान छिमेकी यो जुन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छ नि, यहाँ अहिले चाहिँ बिचरा यिनका श्रीमतीहरू गएर भाषण ठोक्छन्, लाज लाग्नुपर्ने यिनलाई। राज्याभिषेक, राजा वीरेन्द्रको राज्याभिषेकमा उपहार स्वरूप दिएको हो त्यो बिचरा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अहिलेको संसद भवन।
अन्तर्राष्ट्रिय सम्मेलन अहिलेको संसद भवन।
के भन्ने भाइ, अब उनीहरूलाई भन्यो भने उनीहरूलाई राम्रो ए प्रतिगामीको चाहिँ गुणगान गाउने भन्छन् है एउटा चाहिँ।
जस्तो अब अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँकै कार्यकालमा अघिल्लोचोटि जुन बेला भारतले नाकाबन्दी हामीमाथि लगाएको थियो त्यो बेला गरेका सम्झौता एउटा भारतलाई थर्काउने अथवा भारतलाई चुनौती दिने हिसाबले मात्रै गर्नुभएको, कार्यकाल कार्यान्वयन गर्ने हिसाबले चाहिँ ती अगाडि बढाउन खोज्नु भएन कि सक्नु भएन?
होइन, यो त दुई तिहाईमा आउने प्रोपेगेन्डा रहेछ नि त बाबु। उहाँले आफै भन्नुभयो मलाई चाहिँ नाकाबन्दीको बेला लिएको राष्ट्र अडानलाई लिएर केपी ओली राष्ट्रवादी भयो भनेर चाहिँ प्रोपेगेन्डा गरे बेकुफहरू भनेर हामीलाई नै भनिदिनु भयो उहाँले। यो त त्यो तरिकाबाट दुई तिहाई हासिल गर्ने, किनभने एन्टी इन्डिया किचकिच किचकिच गर्ने त नेपालमा त लेफ्ट फोर्स मात्रै हो।
अनि यिनीहरूले योजनाबद्ध, शेरबहादुरले त्यस्तो लाचारी किन प्रकट गरेको रहेछ भनेको त त्यहाँ चाहिँ देखिरहनु भएको छ नि कस्ता कस्ता कसरी कसरी जितेर आएछ त मान्छेहरू। यो त योजनाबद्ध सोकल वामपन्थीलाई 2/3 सहित पावरमा पुर्याउने अनि चाइनासँगको सम्बन्धलाई चाहिँ यो तरिकाले अधरमा लड्काइदिने, इन्डियाकासँगका प्रोजेक्टहरूलाई चाहिँ एक्टिभली एक्सनमा ल्याउने र नेपालको विदेश नीतिलाई कोल्टे पारिदिने, नागरिकता पनि यही माध्यमबाट सुम्पिदिने, यो पो रहेछ त खेल त यहाँ त। अब यो अहिले वामपन्थी अनेकौँ यो अपर कर्णाली भन्यो फलानु भन्यो हरेक मञ्चमा महिलै लगिराखेको हुन्थ्यो नि त यिनीहरूले पनि। अब यो सबै उनीहरूले ब्लक गरिदियो नि त उनीहरूले, किनभने यो कुरा त मैले त्यो मञ्चमा गएर भनिदिएँ भने त फेरि नकारात्मक असर पर्ने भयो। यो सबै प्रपञ्च के रहेछ भने जस्तो भनौँ न, यो अरुण 3 चाहिँ कत्रो चर्को विरोध गरियो र 25औँ वर्ष अरुण 3 चाहिँ रोकियो नि त, के भयो त परिणाममा? त्यहाँ अब इन्डियन कम्पनी पुग्यो, चाइनासँग जोडिने ठाउँ त्यो अरुण 3 भनेको त सङ्खुवासभा भनेको त त्यहाँ इन्डियन कम्पनी ल्याउने खेल वामपन्थी पार्टीहरूले नि गरिरहेको हुँदो रहेछ नि त बाबु। अब यो थाहै हुँदैन मलाई।
जस्तो दिइसकेको यो बुढी गण्डकी पनि यही सरकार आएपछि फेरि एकचोटि नेपाल सरकारले बनाउने भने फेरि चिनलाई दियो। यो बुढी गण्डकीसँग चाहिँ चिनिया महत्त्व कति?
यो त सबभन्दा चाहिँ सस्तो र स्ट्राटेजिक ठाउँ भन्ने छ यो, र इन्डियाको पनि सबभन्दा ठुलो टार्गेट ती नै छ। र मलाई लाग्छ बुढी गण्डकी पनि मेलम्ची जस्तै हल्लिन्छ, कहिले पनि बन्दैन मलाई लाग्छ।
यसमा ठुलो राजनीति छ,
के जस्तो मेलम्ची भनौँ न, मेलम्ची त 5% मात्रै काम हुनु बाँकी थियो, 36 करोड मात्रै पेमेन्ट गर्न बाँकी थियो। यिनीहरूले कसरी सिएमसी कम्पनीलाई यहाँबाट लकेटे त? अब मलाई के लाग्छ भने सिएमसी कम्पनी, अब मलाई के लाग्छ भने मेलम्ची पनि कहिले पनि चाहिँ ले कहिले पनि पूर्णता पाउन मैले चाहिँ लगभग असम्भव छ कि क्या जस्तो मलाई लाग्न थाल्यो, किनभने योजनाबद्ध यसलाई चाहिँ घात गरिएको छ। महाकालीको कुरा पनि त्यही होल्डिङ पोलिसी हो। काठमाडौँले चाहिँ एउटा पानी पनि खुवाउन सक्दैन भने यो राज्य यो देश किन चाहियो भनेर जन जनबाट भन्न लगाउने चरम वितृष्णामा लैजाने खेल जस्तो मलाई यो लाग्छ। भनौँ न अब मेरै 2057 सालदेखि धारोमा पानी आउँदैन, 2057 सालदेखि मेरै जब यो देशको सबभन्दा ठुलो प्रोफेसरमा गनिन्छु म, मेरै यो अवस्था छ भने मजदुरको कस्तो अवस्था होला त काठमाडौँमा?
तर बिल तिरिरहनु छ।
बिल त बिचरा 1100 बिल तिर्छु, अर्को 1100 तिरेर चाहिँ ट्याङ्करमा ल्याएर पानी खान्छु। अब मेरो कुरा भयो यो। अब मजदुरको किसानको जो विस्थापित सडकमा चाहिँ जिन्दगी बिताउँछ उसले ल हेर्नु न कसरी, ल तपाईँ हेर्नु त, ल बागमतीको पानी कस्तो छ, त्यहाँको बाँदरले के खान्छन्, गाईले के खान्छन्, पशुले के, चराचरले के खान्छ, लज्जाबोध हुन्छ कि कहिलेकाहीँ यो देशको नागरिक भन्दा पनि लज्जाबोध। ल हेर्नु त, ल बागमती कस्तो, ल हेर्नु त, हामी हिन्दू धर्मी हौँ भन्छ, यसलाई धर्म हिन्दू राष्ट्र बनाउनु पर्यो अरे। ल हेर्नु, हिन्दू राष्ट्र बनाउनु त्यत्रो गाई त्यहाँ मार्यो, बोल्छ नि त एक शब्द, यहाँ हिन्दू कोही छ? हो। यो गम्भीर तरिकाले यस्ता कुरामा जुन विमर्श नगर्ने जुन बानी हामी नेपालीहरूको बन्यो, परिणाम अहिले हामी भोग्दैछौँ। अब यिनका ठुल्ठुला मिडिया भए, ठुल्ठुला पत्र पत्रिका सम्पूर्ण प्रतिबन्धित हुन्छ। यो किन यो विचार गयो भने त सारा मान्छेले सुन्ने भयो नि त। थाहा छ यिनीहरूलाई पशुपतिको बाँदर सम्पूर्ण चाहिँ त्यो फोहोर पानी खाएर क्यान्सरमा गइसक्यो। बाँदर चराको के होला, कौवाको के होला, फिस्टाको के होला, जुरेलीको के होला, सर्पको के होला, यो मुसाको के होला, भ्यागुताको के होला, सम्पूर्ण चराचरको हो नि यो पृथ्वी। अब बागमती यो नेपालगञ्जमा गाईले चाहिँ फोहोर पार्यो भनेर 7 ट्रक लगेर भिरमा लगेर लडाइदिए। गाईको चाहिँ यो धरती होइन, हाम्रो मात्रै हो, बाँदरको होइन यो। पोहोर परार म सौरामा गएको थिएँ, जाँदाखेरि त त्यहाँ त बाँदर पनि लग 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 भोकले जङ्गल सिध्याइसक्यो मान्छेले। अनि जङ्गल सिध्याइसकेपछि जङ्गलको जनावर मान्छेतिर चाहिँ लम्किने भयो, असुरक्षा मान्छेको पनि त्यहाँ जिउ ज्यान पनि असुरक्षामा फस्ने भयो। देश सिध्याइसक्यो नि हामीले। अब काठमाडौँको मुनिको पानी हामीले यति खोतल्यौँ, अब यहाँको पनि पर्यावरण चाहिँ मलाई लाग्छ असन्तुलित हुन्छ र अर्को भूकम्प आयो भने यहाँ एउटा पनि घर बाँकी रहँदैन। के भन्ने भन्यो भने रातो धुनो नपाएर कराएर हिँड्छ भन्छन्। अब विज्ञतालाई काहीँ पनि प्राथमिकता छैन, फल भोग्ने कुरा आयो। मैले देख्दा यहाँ छ विषय।
व्यस्त समयको बावजुद यो समय हामीलाई दिनुभयो, यहाँप्रति धेरै आभार।
हवस्, धन्यवाद।